जीवनमा उत्तम कुराको अभाव हुने छैन। आमेन। अनि उत्तम कुराको अभाव हुने छैन। तपाईँको जीवन चाहिँ अब यो 2026 मा नेक्स्ट लेभलमा जान्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। अब कसरी जान्छ, के हुन्छ, अलिकति म तपाईँलाई बताउँछु। वचनलाई ध्यान दिएर सुन्नु होला। अनि साँच्चै नै आजको वचनलाई ध्यान दिनु भने लाइफ चेन्ज हुन्छ। त्यो कारणले वचनलाई ध्यान दिनु होला। जस्तो तपाईँले आफ्नो जीवनमा होस् भन्ने चाहनुहुन्छ नि, त्यो अब यो 2026 मा परमेश्वरले गर्नुहुन्छ। आमेन। अब केही कुराहरू छन्। अब यो 2026 मा हामी कति व्यक्तिहरू चर्च आउँछौँ, प्रभु भन्छौँ, प्रार्थना गर्छौँ, घोडा टेक्छौँ, दिनमा 8-8 घन्टा पनि प्रार्थना गर्छौँ। मेन परमेश्वरलाई तपाईँको भनौँ न अब 8 घन्टाको प्रार्थना, 20 घन्टाको प्रार्थना, 1 वर्षको उपवास, अनि त्यहाँबाट चाहिँ अब तपाईँले गिटार बजाएर आराधना गरेको, तपाईँले आफ्नो हृदयले परमेश्वरलाई ल प्रभु म मेरो हृदयदेखि आराधना गर्छु भने दिनमा गिटार बजाएर 3 घन्टा आराधना गरेको, त्योभन्दा पनि मेरो प्रियहरू मेन परमेश्वरलाई चाहिएको तपाईँबाट तपाईँको जीवन र प्रेम हो। आमेन। अनि तपाईँको जीवन यदि पवित्रतामा छ, बाइबलले भन्छ परमेश्वरले हामीलाई एफिसीको 4 मा पवित्र र निष्कलङ्क हुनको लागि संसारको उत्पत्ति हुनभन्दा अगाडि उहाँले हामीलाई चुन्नुभयो भन्छ। आमेन। तपाईँ पवित्र र निष्कलङ्क हुन सकोस् भनेर परमेश्वरले संसारको उत्पत्ति हुनभन्दा अगाडि तपाईँलाई चुन्नु भएको रहेछ। यसको अर्थ यसरी बुझ्नु पर्यो हामीले। संसारको उत्पत्ति हुनभन्दा अगाडि तपाईँको किन परमेश्वरले चुन्नुहुन्छ? पवित्र र निष्कलङ्क हुनको लागि। अनि जब तपाईँ पवित्र निष्कलङ्क हुनुहुन्छ, 1 वर्षको उपवास, 10 वर्षको उपवास, 8 घन्टाको प्रार्थना, 16 घन्टाको प्रार्थना, अथवा चाहिँ 3 घन्टाको आराधना है, त्यो भन्दा पनि परमेश्वरले तपाईँको जीवन र हृदय चाहनुभएको। अनि त्यो कारणले तपाईँ त्यो गरेर मात्रै परमेश्वरलाई खुसी तुल्याउन सक्छु भन्ने नसोच्नुहोस्।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
तपाईँको 1 वर्षको उपवास छ, 24 घन्टा दिनमा प्रार्थना गर्नुहुन्छ, सुत्नुहुन्न पनि तपाईँको जीवन पवित्र छैन भने तपाईँ सकियो। तपाईँको जीवनमा जतिसुकै तपाईँ भुइँलायो भने तपाईँको जीवनमा केही हुनेवाला छैन। त्यो कारणले अब यहाँ अलिकति तपाईँलाई के बताउँदैछु भन्दा, हामी उत्पत्तिको पुस्तकमा जाउँ, 1 अध्यायमा जाउँ, 1 को हामी 2 3 एकचोटि पढौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। एकचोटि हामी उत्पत्तिको पुस्तक 2:1-2 हामी पढ्नेछौँ। पढ्नुहोस् त एकजनाले।
पृथ्वी आकार बिनाको र शून्य थियो,
पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा
अथवा समुद्रमाथि अन्धकार थियो
समुद्रमाथि चाहिँ अन्धकार थियो अरे।
र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो।
ल हेर्नुहोस्, परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो अरे। फेरि पढ्नुहोस् त्यसलाई। पृथ्वी आकार बिनाको शून्य थियो, अर्थात् अनि
समुद्रमाथि अन्धकार थियो,
समुद्रमाथि के थियो अरे?
अन्धकार
अन्धकार थियो। सबैले भन्छ समुद्रमाथि, भन्नु न, समुद्रमाथि अन्धकार थियो।
समुद्रमाथि अन्धकार र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो।
अनि भनेपछि समुद्रमाथि अन्धकार थियो, त्यही अन्धकारमा परमेश्वर चाहिँ परिभ्रमण गरिरहनु भयो। त्यहाँ परमेश्वरको आत्मा चाहिँ घुमिरहेको थियो, अथवा परमेश्वरको आत्मा त्यही यता त्यता यता त्यता गरिरहनु भएको रहेछ। पानीमाथि भन्छ, त्यही समुद्रमाथि नै भयो। कुरो क्लियर हुनुहुन्छ यहाँसम्म? कुरो क्लियर छ? सुन्नुहोस् है त, परमेश्वरको आत्मा तपाईँको जीवनमा अलरेडी हुनुहुन्छ। बाइबलले भन्छ हाम्रो शरीर के हो? पवित्र आत्माको मन्दिर हो। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने यसको मतलब पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुन्छ। यसको अर्थ क्लियर छ। यो पनि क्लियर छ। सुन्नुहोस्, अब तपाईँले भन्नुहुन्छ मेरो जीवनमा परमेश्वरको आत्मा छ भनेर बाइबलले भन्छ, तर मेरो चङ्गाइ भएको छैन, छुटकारा भएको छैन, बन्धन तोडेको छैन, यो भएको छैन, त्यो भएको छैन, मेरो बुढा यस्तो, मेरो बुढी यस्तो, मेरो छोरा यस्तो, मेरो छोरी यस्तो, फलाना यस्तो, ढिस्काना यस्तो। तपाईँले यो कुरा भनिरहनु भएको छ भने नि तपाईँको जीवन त्यही नै हुन्छ। चाहे तपाईँ दिनमा परमेश्वरलाई 24 घन्टामा 24 घन्टा बस्नुहोस् प्रार्थनामा, तपाईँ उपवास गर्नुहोस्, काम छैन। किनभने तपाईँको शरीरमा पवित्र आत्मा हुनुहुन्छ, हो डन, पक्का हो त्यो कुरा। तर परमेश्वर भएर मात्रै नि हुँदैन, बुझ्नुभयो? समुद्रमाथि पानी, पानीमा अन्धकार थियो, अन्धकारमाथि को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हुनुहुन्थ्यो। केही भयो त्यहाँ? अँधेरोको अँधेरै थियो, हो कि होइन? भन्नुहोस् न, अँधेरो थियो कि थिएन? परमेश्वरले चाह्यो त्यो पनि गर्छ, तर त्यहाँनिर अँधेरै थियो। त्यसै जस्तो तपाईँको शरीरमा पवित्र आत्मा हुनुहुन्छ, तपाईँ उपवास गरे पनि, तपाईँ प्रार्थना गरे पनि, घोटे पनि, जे गरे पनि तपाईँको जीवनमा काम भइरहेको हुँदैन। अब काम हुनलाई के गर्नु पर्यो त? परमेश्वरले के गर्नु त? जस्तो उहाँले देख्न चाहनुहुन्थ्यो नि त्यस्तै उहाँले गर्नुभयो, बनाउनु भयो। कहिले? 3 पढाउँदा त्यही पढ्नुहोस् त।
अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो।
परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो, अन्धकार भाग्यो। आमेन। कहिले भयो? जब परमेश्वरले भन्नुभयो। आमेन। आज तपाईले आफ्नो जीवनमा आशिष देख्न चाहनुहुन्छ भने तपाईको मुखबाट तपाई जस्तो देख्न चाहनुहुन्छ त्यस्तो तपाई बोल्न पर्यो। परमेश्वर त्यहाँ पानीमाथि हुनुहुन्थ्यो, केही भएर परमेश्वर भएर केही पनि भएन। जब परमेश्वर मुखबाट बोल्नुभयो बल्ल भयो। जब तपाई आफ्नो मुखबाट बोल्नुहुन्छ नि बल्ल तपाईको जीवनमा हुने हो। ए म त यस्तै हो, म कहिले नि सुध्रिन्न, त्यही तपाईको जीवनमा हुन्छ। तपाई कहिल्यै सुध्रिनुहुन्न। ए यो त यस्तै हो, कहिले पनि सुध्रिने होइन यो। तपाईको छोरी कहिले नि सुध्रिन्न। एक नम्बरको छुचो यो, तपाईको छोराछोरी कहिले नि सुध्रिन्न। त हावा त मरे आनन्दै हुन्थ्यो, एक दिन मर्छ अनि त्यहाँबाट देखिन्छ आनन्द। किनभने तिमीले मुखले बोल्यौ त्यस्तै। बाइबलले भन्छ हितोपदेश 18:21 हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ, जसले काममा ल्याउन जाने उसैले फल खान सक्छ। तपाईँको जिब्रोमा पावर छ। परमेश्वरले तपाईँको मुखमा पावर राखिदिनु भएको छ, तपाईँको मुखमा चाहिँ एउटा सामर्थ्य राखिदिनु भएको छ। त्यही कारण तपाईँ जस्तो देख्न चाहनुहुन्छ आफ्नो जीवनलाई त्यस्तै तपाईँ बोल्ने हो। किनभने सुन्नुहोस्, अब म तपाईँलाई किन भन्दैछु भन्दा बाइबलले के भन्छ भन्दा तिम्रो विश्वासले तिमीलाई होस्। तपाईँले जस्तो विश्वास गर्नुभयो त्यस्तै तपाईँले पाउनुहुन्छ भन्ने कुरा क्लियर छ यहाँ, हो कि होइन भन्नुहोस् त, हो कि होइन? अब तपाईँको अब यस्तो छ, तपाईँले कुनै काम गर्न लाउनु, ओहो हुन्न क्या, भइदिएन त टेन्सन हुन्छ, फेरि कतै मिस्टेक भयो भने मनमा शङ्का आयो, तपाईँले के भन्नुहुन्छ मुखबाट, ओहो भइदिएन अन्त टेन्सन हुन्छ यार, हत्तेरी। तपाईँको विश्वास कहाँनिर हुन्छ, ग्यारेन्टी हुन्छ भनेर जानुभएको छैन, तर भइदिएन भने विश्वास कहाँ गयो? भइदिएन भनेमा गयो। तपाईँको विश्वास केमा जित्यो? भइदिएन भन्नेमा जित्यो। यदि हुन्छ भनेमा त भइदिएन भन्ने शब्दै आउँथेन। भइदिएन भने मुखबाट निस्कियो, त्यो विश्वास तपाईँको भयो, अनि त्यही विश्वासको फल तपाईँले खानुहुन्छ, त्यही जिब्रोको फल तपाईँले खानुहुन्छ। किनभने तपाईँले जस्तो देख्न चाहनुभयो त्यस्तै बोल्नुभयो क्या। भइदिएन भने जीवन भइदिएन हुन्न। म तपाईँलाई आज स्वर्गको एउटा चाबी दिन्छु मेरो प्रियहरू। त्यो चाबी चाहिँ परमेश्वरको वचन हो क्या। तपाईँ दिनरात हो देख्नु भएको छैन, नदेख्दा पनि दिनरात बोलेको बोलै बोलेको बोलै बोलेको बोले। सुन्नुहोस्, मान्छेलाई पहिले अधिकार थियो, आदमले गुमाएको थियो अधिकार, आदमले बर्बाद बनाइदियो। थलोमा एउटा कुरो भनौँ, एकछिन हामी लुका पुस्तकमा जाउँ, फटाफट गयो लुका पुस्तकमा हामी लगभग 16 देखि पढ्नेछौँ। त्यहाँ हेर्नुहोस् है के छ भन्दा जकरिया चाहिँ कयौँ वर्षदेखि बुढा भइन्जेल छ नि छोरछोरी पाउँदैनन्, एलिसिबाले पनि के अरे बान्जी हुन्छन्। अनि एक दिन चाहिँ लुका 1 अध्यायमा, अनि त्यहाँबाट चाहिँ बाँझी भएको कारणले अब छोरछोरी भएनन्, तर परमेश्वरको काम गर्नमा लागिरहन्थे, धर्मी भइरहन्थे, उनीहरू धर्मी थिए, परमेश्वरको काम गर्थे। त्यो मन्दिरमा पूजा गर्न लग्यो, चिट्टा पर्यो जकरियाको नाममा, भित्र गयो पूजा गर्न जाँदा एली के अरे पुरा त्यहाँ स्वर्गदूत गाब्रिएल स्वर्गदूत प्रकट भएर, ओइ म स्वर्गबाट पठाइएको स्वर्गदूत, अब तिमीलाई चाहिँ परमेश्वरले छोरा दिँदै हुनुहुन्छ भनेर भन्यो। पढ्नु एकजनाले, 1 अध्यायको 15-16 देखि पढाउँछ हामी, हेर्नुहोस् है त्यहाँ।
तिमीले इजरायलका सन्तानहरूमा धेरैलाई तिमीहरूका परमप्रभु
13देखि बढाउँदा अझै क्लियर हुन्छ, बुझ्नुहुन्छ।
तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ।
किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ जकरिया, नडराउ।
अब तिम्री पत्नी एलीशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने
अब तिम्री पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउने छिन्।
र तिमीले तिनको नाउँ यूहन्ना राख्नु।
तिमीले तिनको नाउँ यूहन्ना राख्नु।
तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्,
धेरैजना तिनको जन्ममा रमाउने छन्।
किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्।
परमप्रभुको सामने महान हुन्छन् अरे ती छोरा।
तिनले दाखमद्य र अरू कुनै पनि मद्य कहिल्यै पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्।
पिउने छैनन्। आफ्नै आमाको गर्भबाट पवित्र आत्माले भरिपूर्ण हुनेछन् अरे।
तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोरा छोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जन्मिन्छन्।
एलियाको आत्मा र शक्तिमा जन्मने छन्। त्यसपछि सुन्नुहोस् है ध्यान दिएर।
तब जकरियाले दूतलाई भने,
तब जकरियाले जुन अब स्वर्गदूत आएर ल तिम्रो छोरा जन्मिन्छ, टेन्सन नलिया, त्यसले चाहिँ यस्तो गर्छ, सबैलाई मिलाउने काम गर्छ, एलियाको आत्मा भरिएको हुन्छ, गर्भदेखि नै पवित्र आत्माको पुरै भरपुर हुन्छ, टेन्सन नलिया भनेर यहाँनिर स्वर्गदूतले आएर भनिन्छ। जकरियाले के भने सुन्नु त, भन्नुहोस् त,
यो मैले कसरी जान्ने?
यो मैले कसरी जान्ने, म बुढो भएँ।
म बुढो भए र मेरी पत्नीको उमेर पनि ढल्किसक्यो।
ल आयो, यहाँ के आयो? शङ्का। अब उनले आफ्नो जस्तो देख्न चाहेको त्यस्तो बोल्नु पर्ने ठाउँमा यो कुरा मैले कसरी जान्ने? हेत्तेरिका होइन होला, कहाँ मलाई छोरा हुने बे, के भन्दैछ यो मान्छेले, अनि के भन्दैछ यो स्वर्गदूतले? स्वर्गदूत आएर चाहिँ तेरो अब छोरा जन्मिन्छ भनिरहेछ, तर यहाँनिर जकरियाले के गर्यो? कहाँ होइन होला, हुँदो कहाँ हुँदो, म बुढो भइसकेँ, मेरो बुढी नै बुढो भइसके, महिनावारी रोकिसकेँ, अब कहाँ हुनु होइन होला भनेर यहाँ पुरुष शङ्का हाल्यो। अगाडि बढ्नुहोस् त।
स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु।
म गाब्रिएल हुँ, म परमेश्वरको सामने उभिरहन्छु।
तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुङ्गो हुनेछौ।
ल जुन दिनसम्म यो कुरा पुरा हुँदैनन् तबसम्म तिमी के हुनेछौ अरे? गुङ्गो हुनेछौ भनेर जकरियालाई चाहिँ भनिदिए स्वर्गदूतले। किनभने थाहा तपाईँलाई गुङ्गो, अब त गुङ्गो भयो भने किनभने भन्दा अब बल्ल बल्ल यहाँ यूहन्ना जन्माउने परमेश्वरले प्लान बनाउनको छ, तर यसले चाहिँ बोलेर बर्बाद बनाउने हो। ए होइन होला, कहाँ हुँदो, म बुढो भइसकेँ, मेरो बुढी बुढी भइसकेँ, कहाँ हुनु होइन होला, बेकारको के स्वर्गदूतहरूले पनि आएर दिमाग चाटेछन् यार, धत्तेरिका एउटा सपना होला होइन होला भनेर त्यहाँनिर चाहिँ त्यो भएको कुरालाई पनि होइन कि होइन, होइन कि होइन भनेर बोलेर बर्बाद बनाउन लाग्यो। त्यही भएर स्वर्गदूतले आएर मुखमा ताला लगाइदिए, ला जबसम्म छोरो जन्मिन्न त नबोल भाइ, त बोलिस् भने फेरि त्यहाँ छोरा जन्मिन्न, फेरि तेरो बोलीमा सामर्थ्य नबोल त भने त्यसको मुखमै ताला लगाएर त्यसलाई गुङ्गो बनाइदिए वास्तवमा। अनि जब छोरो जन्मिन्छ, छोरो जन्मेर नाम राख्ने बेला बल्ल उसको मुख बोली चाहिँ फुटेर आउँछ क्या। त्यहाँभन्दा अगाडि ऊ के छ, बोल्नै सक्दैन। मैले भन्न खोजेको कुरा, तपाईँको बोलीमा पावर छ। जब तपाईँ बोल्नुहुन्छ तपाईँको लागि त्यो कुरा भएर छोड्छ। जब तपाईँ भन्नुहुन्छ नि तपाईँको जीवनमा हुन्छ। त्यो कारण जस्तो आफ्नो जीवनमा देख्न चाहनुहुन्छ त्यो तपाईँले बोल्नुपर्ने हुन्छ। मेरो जीवनमा तपाईँले चङ्गाइ चाहनुभयो भने मेरो जीवनमा म चङ्गाइ चाहन्छु। यशैया 53:5 भन्छ, प्रभु येशूले कोर्रा खानाले म निको भइसकेँ, उहाँले आफ्नो वचन पठाएर मलाई निको पार्नुभयो, उहाँले मेरो अधर्म मेरो पापलाई क्षमा दिनुहुन्छ र मेरो रोगलाई निको पार्नुहुन्छ, उहाँले मेरो रोगलाई दुर्बलतालाई उठाइलानु भएको छ भनेर त्यो वचन ल्याएर घोषणा गरेको गरे गरेको गरे जबसम्म हुन्न गरेको गरे गरेको गरे। म तपाईँलाई भन्छु, पहिला पहिला हामी बोल्ने बित्तिकै त्यो बोलीमा खतरा सामर्थ्य परमेश्वरले हाल्नुभयो। तर मानिसले के गर्यो भन्दा बोलेर बर्बाद बनाउनु। यहाँ जकरियाले बोलेर बर्बाद बनाउनु थाल्यो। ए कहाँ होइन होला, यो मान्छे बोलेर यसलाई गुङ्गो बनाइदिन्छु, आवाजै आउन्न, बाहिर केही निस्किन्न। मैले भनेको बुझ्दै हुनुहुन्छ, जब परमेश्वर बोल्नुभयो नि सृष्टि भयो त्यहाँ। अनि त्यही कुरा आज परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ, पवित्र आत्मा तिमीसँग हुनुहुन्छ, तर तिमी बोल्न पर्यो क्या। अब मेरो जीवन यस्तै, सुन्नुहोस्, तपाईँले दिनमा 200 बेर घोषणा गर्नुभयो म यसो गराउँछु निको पछि गराउँछु, तर एकचोटि तपाईँले चाहिँ अब झुक्केर पनि मेरो जीवन त कहिले पनि परिवर्तन हुन्न क्या हो, त्यति मात्रै भन्नाले तपाईँले सबै आशिष गुमाउनु भयो। किनभने तपाईँको बोलीमा पावर छ। तपाईँको बोलीले तपाईँले एउटा कुरा झुक्केर पनि भन्छ त्यो कुरा रद्द, त्यहीँ रद्द गर्नुपर्छ। सपना नराम्रो नराम्रो देख्नु भने रद्द गरिहाल्नुपर्छ उठेर। तर हामी त्यस्तो छैनौँ। आज डराएर उत्पात हुन्छ। तपाईँको बोलीमै पावर छ। तपाईँले जस्तो देख्न चाहन्छ त्यस्तो बोल्नु पर्यो नि। तपाईँको जीवनमा तपाईँ छुटकारा चाहनुहुन्छ भने त्यो छुटकारा बिहान उठेर बोलेको बोले अब 2026 मा मेरो जीवन परिवर्तन हुन्छ भनेर घोषणा गर्नु पर्यो। बाइबलले भन्छ जवान सिंह भोकाउँछ अरे। जवान सिंह भोकाउँछ भने किन भनेको थाहा बाइबलले? जवान सिंहले के शिकार गर्न सक्दैन र? सक्दै सक्दैन? सक्छ, तर पनि ऊ भोको हुन्छ अरे खाना नपाएर। तर परमप्रभुको पछि हिँड्नेलाई कुनै उत्तम कुराको अभाव हुँदैन भन्छ येशूको नाममा। आमेन। तपाईँलाई 2026 मा कुनै उत्तम कुराको अभाव हुने छैन मेरो प्रियहरू। आमेन। उत्तम कुरा भनेको तपाईँको स्वास्थ्य जीवन येशूको नाममा। उत्तम कुरा भनेको तपाईँको दुःख कष्ट हराउने दिन येशूको नाममा। उत्तम कुरा भनेको आनन्द र शान्तिको जीवन येशूको नाममा। आमेन। हालेलुया, हालेलुया। तर परमप्रभुको पछि हिँड्नु पर्यो, बोल्न पर्यो। परमेश्वरको पछि हिँड्नेलाई उत्तम कुराको अभाव हुँदैन। बाइबलले भन्छ हो त मेरै लागि हो भन्न पर्यो। मेरो जीवनमा 2026 मा कुनै उत्तम कुराको अभाव हुँदैन। सुन्नुहोस्, अब हामी चर्चको जमिनको लागि प्रार्थना गर्न थालेको कति 2.5 वर्ष भयो। जब हामी सेवकाई सुरु गऱ्यौँ त्यतिखेर हाम्रो प्रार्थना थियो, जमिन आहारा, जमिन आहारा आउन बाँकी छ, तर हाम्रो घोषणा के छ? जमिन येशूको नाममा आइसकेको छ। बाइबलले भन्छ तैँले खुट्टाले कुल्चेको जमिन म तँलाई दिनेछु, दिनै पर्छ, नदिएर सुखै छैन, आउँछ आउँछ येशूको नाममा। त्यो वचनमा अडेको अडै छु। भन्न खोजेको कुरा जवाब नआउँदैन उभिराख्नु पऱ्यो नि त। जब आउँछ बेस्ट आउँछ। सुन्नुहोस्, अब मुसालाई बच्चा पाउन कति समय लाग्छ थाहा कसैलाई? ओ ल्याएर होइन फेरि कसैलाई थाहा मुसा पाउन कति समय लाउँछ? हजुर, ए त्यत्रो समय लाउँछ मुसालाई? 25 दिन जस्तो लाग्छ मलाई। कहाँ कुखुरालाई कति लाउँछ त? 21-22 दिन। मुसालाई अनि काइन पार 3 महिना लाउँछ। बेत्तेरी के होला भन्न खोजेको सानो कुराको लागि छिट्टो। हात्तीले कति महिना पाउँछ? कति महिना अरे? 18 महिना। अब मुसाले त 18 चोटि पाइसक्छ, हो कि होइन भन्नु न? सानो सानो आशिष, तर हात्तीलाई समय लाग्छ। मैले भन्न खोजेको जमिन ठुलो आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। त्यही भएर समय लागेको हो। यसरी अडिने हो क्या? जमिनै आएन, यो पास्टर भएर प्रार्थना गरेर पनि परमेश्वरले नदिने यार, हुन्न पास्टर सास्टर, त्यस्तो चलन छैन। किनभने ठुलो आशिषलाई आउन समय त लाग्छ नि। के जमिन यहाँ के 1-2 करोडको कुरो थोडी हो, अब पोखरा बजारमा थोडी पाइन्छ, होइन? तर प्रार्थनामा छौँ हामी, खातामा पैसा छैन, कहाँबाट किन्ने हो र? प्रार्थना। अब प्रार्थनाले कसरी आउँछ त? अरे भाइ घोडा टेकिरहेको छौँ प्रभुमा, अनि घोषणा गरेका छौँ तैँले खुट्टाले कुल्चेको जमिनमा तँलाई दिन्छु परमेश्वरले भनेको त्यसै हो र? हामीलाई दिनलाई हो। यसो गरेर हामी धनी भयो भन्छ बाइबलले, हामी धनी हुनलाई हुनैपर्छ, नभएर सुखै छैन। यो वचन हाम्रै लागि। एपिसोडको 3 भन्छ आत्मिक आशीर्वाद दिइसक्यो उहाँले हामीलाई। उहाँ आत्मिक आशीर्वाद दिइसक्नु भयो भने चाहिँ अब जमिन पनि दिइसक्नु भएको छ, आइसकेको छ। यस हालेलुया भन्दै म मेरो प्रेरमा उफ्रिरहेको हुन्छु। किन भन्दा त्यसलाई नआएर सुखै छैन। जब आउँछन् मान्छेको आँखा खुले हेरे हेरे हुन्छ। आमेन। अब हुन त अब सेवाकाई गरेको 2 साढे 2 वर्ष के आत्तिको यो पास्टर दिलीप यार, धत्तेरिका, तिमी नआत्तिए म त आत्तिन्छु। किनभने स्वर्गले मलाई दिएको चिजलाई लिन म आतुर हुनु परेन। अब जस्तै तपाईँले घरमा तपाईँको छोराछोरीहरूलाई केही ल्याइदिनु भयो, साइकल ल्याइदिनु भयो दुईजनालाई, एउटालाई गियर साइकल अर्कोलाई पनि गियर साइकल ल्याइदिनु भयो। दुइटै छोरा जुम्लिया जन्मिए एउटा कुरा दुइटालाई दिनु अथवा दाजुबहिनी कोही छन् दिनुभयो, ल ल तँलाई साइकल भनेर दिनुभयो भने तपाईँले हातमा ठलाउन पाउँदै छोछोले खोसिहाल्छन् चाबी, हो कि होइन भन्नुहोस् न? के होइन र? अनि यदि उनीहरूले साइकल लिनमा आतुरी गर्छन् भने आज स्वर्गबाट परमेश्वरले पनि हामीलाई अलरेडी आशिष दिइसक्नुभएको छ, हामी पनि आतुरी गर्ने हो येशूको नाममा। आमेन। किन 20 वर्ष कुर्ने? 20 वर्षमा बुढेसकालमा जग्गा लिएर घेर्ने हो र? हुन त म त 100 वर्ष पनि बुढो हुन्न। आमेन। आमेन कम भयो कि? आमेन। म त हुन्न है। 100 वर्षको उमेर कति वर्ष भयो हुनुभयो पास्टर तपाईँ? 100। कहाँ 100?
40 वर्ष गरेर 100 वर्ष भन्ने यार, त्यस्तो जवान देखिन्छ। आमेन हो त, त्यस्तो मेरो विश्वास क्या। एउटा कुरो भनेको मैले भन्न खोजेको कुरा, हामी त्यसरी अडिन पर्छ, विश्वासमा बोल्नुपर्छ। तपाईँको बोलीमै सामर्थ्य। ए यता जिन्दगी सुध्रिन्न, यो त सुध्रिन्न तपाईँको। है सम्हालेर चलाए पल्टेला फेरि बेलुका मम्मी खुट्टो भाँचियो भन्दै आइरहेको हुन्छ। किन भाँचेको त सम्हालेर चला भने मैले तँलाई तपाईँले गर्दा हो, अनि छोराले दोष लगाइरहेको हुन्छ। हो त आमाले गर्दा हो, तँ किन भन्ने त, हिँड्न ला छोरालाई सम्हालेर चलाएर खुट्टो भाँचिला भने त्यही हुन्छ त। अनि उसले सम्हालेर चलाएन, खुट्टो भाँचियो। अन्त उसले पनि फेरि बुद्धि लाउनु पर्ने, आमाले सम्हालेर चला खुट्टो भाँचिला भने यो त एउटा श्राप हो, यीशुको नाममा रद्द गर्छु, म सम्हालेर चलाउँछु भनेर बाङ्गेर टिङ्गे गऱ्यो होला के अरे होइन। यो अर्धै हिँड्छ नि केटाहरू, कुन दिन सेधारिन्छ नि थाहा हुन्छ भनेर आमाले भन्दैछ त त्यही हुन्छ नि त। त्यही कारण मैले भन्न खोजेको कुरा, हाम्रो बोलीमा सामर्थ्य छ। जस्तो तपाईँ बोल्नुहुन्छ त्यस्तै हुन्छ। त्यही कारणले जस्तो देख्न चाहनुहुन्छ त्यस्तो बोलिदिनुहोस् न त। तपाईँ बोलेर तपाईँको लाइफ परिवर्तन हुन्छ भने बोल्दैमा के जान्छ? यो 2026 मलाई कुनै उत्तम कुराको अभाव हुने छैन भन्नुहोस्, तपाईँलाई भइहाल्छ। उत्तम कुरा भनेको स्वास्थ्य जीवन पनि हो। उत्तम कुरा भनेको दुःख कष्टबाट आजादी। उत्तम कुरा भनेको बुढाबुढीमा मेलमिलापको आत्मा। हामी जस्तो बुढाबुढी कोही छैन, उत्तम कुराको अभाव हुँदैन। त्यस्तो घोषणा गरेको गरे जीवनै अर्को हुन्छ क्या। अब येशू ख्रीष्टले के गर्नुभयो? जस्तो देख्न चाहनुहुन्थ्यो प्रभु पनि त्यस्तै बोल्नुभयो। येशू पनि लाजरस 4 दिनसम्म गाडिएका थिए, मरेर गनाएर आइरहन्। प्रभु जानुभयो, के भन्नुभयो? हे लाजरस बाहिर निस्किआऊ। किनभने येशू चाहनुहुन्थ्यो बाहिर निस्किआएको, जस्तो बोल्यो त्यस्तै भयो। एक ठाउँ मैले पढ्दै थिएँ प्रेरितको पुस्तकमा 13 अध्यायतिर होला, पावललाई रिस उठेछ एउटा मान्छेले विरोध गर्दै गरेर, रिस उठेछ दुष्ट मानिस तँलाई त अन्ध भइजा भनेर त्यसलाई श्राप दिन्छन्, ऊ धेरै अन्ध हुन्छ त। जस्तो देख्न चाहे पावलले बोले भयो। बाइबलले के भन्छ? तिम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। आमेन। तपाईँ बोल्नुभयो भने त्यो कुरा पुरा हुन्छ क्या। झुकेर पनि श्राप नदिनु है, फेरि पावलले दियो मैले दिने के भएर भनेर त्यस्तो नगर्नु, फेरि झ्याउ हुन्छ। त्यही कारणले हामी सही कुरा बोल्नुपर्छ। तपाईँको बोलीमा पावर हुन्छ। यहाँसम्म कि हामी विश्वासी मात्रै होइन कि संसारका व्यक्ति जो पनि हुन्छ हरेकसँग बोलीको पावर हुन्छ। यो कुरा तपाईँले हमेसा याद राख्नु, बोलीमै पावर हो। आफ्नो छोरालाई हावा उठेर त एक नम्बरको गजेडिया त गाँजा नखाएको चुरोट खाइरहेको थियो बिचरा, अब गाँजा खान सुरु गर्यो। कारण के भन्दा आमाले के भन्थ्यो? गजेडिया। ग्याङ बटुल्दै दुनियाँलाई कुट्दै हिँड्छ त कुकुर। उसले ग्याङ बटुलेकै थिएन, ठिकै छ ग्याङ बटुले हिँड्ने थियो तर कसैलाई कुटेको थिएन, अब भोलिपल्ट कुट्न सुरु गर्छ है। कारण के भन्दा आमा बोलिदियो। त्यो कारणले आफूले जस्तो देख्न चाहन्छ त्यो कुरा बोल्ने हो। तर कामै नलाग्ने छैन, कामै नलाग्ने भयो भने झ्याउ हुन्छ फेरि। तपाईँको बोलीमा पावर हुन्छ। बोल्दाखेरि के बोल्दै हुनुहुन्छ भन्ने कुरा ध्यान दिनुहोस् क्या। भनेकै मान्दिनँ, जति 24 घन्टा फोन मात्रै हेरेर बस्थे, तेरो जीवन राम्रो हुन्न के रे है। भोलि गएर त्यस्तै हुन्छ उसको जीवन। किन भन्दा तपाईँले नराम्रो कुरा बोलिदिनु भयो। सही कुरा बोल्नुहोस्। त्यो कारणले परमेश्वरले संसारलाई बनाउने बेलामा सबै कुरा सही र राम्रै बनाउनु भयो। जस्तो देख्न चाहनुहुन्छ सेम त्यस्तै नै भयो, किनभने परमेश्वरले बनाउनु भएको सृष्टि भनेर। अनि त्यो सामर्थ्य परमेश्वरले तपाईँलाई पनि दिनुभएको छ। तपाईँले अगाडि के देख्न चाहनुहुन्छ केवल त्यो कुरा। परमेश्वरले त्यहाँनिर चाहिँ ओहो सूर्य चन्द्रमा अब के अरे ज्योति दिने ठुलो विशाल ज्योति भइजाउन् भन्दा फेरि कतै एउटा नहुने हो कि फेरि मैले भन्दा भन्नु भएन, बोल्नुभयो, बस त्यो कुरा पुरा भएरै छोड्यो। तपाईँले हेर्नु भने मैले हेर्दै थिएँ अस्ति, दाउदले यो कुरो पक्का थाहा रहेछ कि, बिहान पढ्दै थिएँ मैले, लगभग पहिलो सामुएल 17 अध्यायको हामी 45, 46, 47 पढ्यौँ भने त्यहाँ एउटा कुरो छ। पढाउँदा एकजनाले पहिलो सामुएल 17 अध्यायको हामी लगभग 45, 46, 47 पढ्नेछौँ। पढ्नुहोस् त। 17 अध्यायको 45, 46, 47। त्यहाँ गोलियत दिनका दिन आउँदै, ए तिम्रो इजरायलका थुक्का एउटा एकजना आएर मसँग सिङ्गल सिङ्गल लडेर मलाई जितेर देखाऊ, मलाई जितेर सक्नु हो भने तिमीहरूले चाहिँ हामी चाहिँ तिमीहरूको दास बन्छौँ, यदि मलाई जित्न सकेन भने तिम्रो हाम्रो दास बन्नुपर्छ, आइज लड्न। थुक्का तिम्रो इजरायलीहरू थुक्का बेइज्जतीहरू भन्दा त्यहाँ कराउँदै गाली र सराप हाल्दै बस्यो त्यो गोलियतले। इजरायलीहरू पनि 40 दिन सुनेर बस्यो। दाउदलाई रिस उठ्यो, ए यो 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 मूर्ख, यो मूर्ख, यसलाई त मैले जानेको छु भनेर दाउद अगाडि बढ्यो नि। दाउदले पढ्नुहोस् त,
दाउदले जवाफ दिए,
ल गोलियतले पहिला थर्काउँथ्यो, ए आज तेरो मासु काटेर म हेर्छु आकाशका चारचुङ्गा खानु भनेर गोलियतले दाउदले के अरे त लड्न जाने बेलामा आफ्नो हातमा लाठी र ढुङ्गा मात्रै लिएर गएको थियो, घुइँचो लिएर, हो कि होइन भने तपाईँले पढ्नु भयो नि त। हेर्नु यहाँ के छ हेर्नुहोस् है, के भन्यो नि दाउदले?
तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको,
त त मसँग लड्न तलवार भाला र बर्छा लिएर आएको छस्,
तर म तँसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
तर म तसँग लड्न अनि
आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु
आजको दिन परम प्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ।
र म तँलाई मारेर तेरो टाउको काट्नेछु।
ल म तँलाई मारेर तेरो टाउको काट्नेछु। सुन्नुहोस्, अब दाउसँग तलवार छ र? कताबाट काट्ने हो टाउको? के लट्ठीले काटिन्छ टाउको? काटिन्न। के ढुङ्गाले काटिन्छ? यत्रो यत्रो ढुङ्गाले काटिन्न। तर दाउदले जस्तो देख्न चाहन्थे त्यस्तै बोले, किन दाउदलाई थाहा थियो मेरो बोलीमा के छ, शक्ति छ। अब गोलियतले कराए थर्कायो, यत्रोले हरेन नि के, डराएन नि के, डराएर पछि हट्न सक्थ्यो दाउद। तर दाउद पनि अगाडि बढे, ए म जस्तो देख्न चाहन्छु त्यस्तै बोल्छु, आज तेरो टाउको काटेर पक तँलाई भनेर त्यहाँनिर पुरा दाउदले त थर्काए टाउको काट्ने हो नि त। 51 पद पढाउँ त।
तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गए
दाउद कुदेर त्यो पलिस्ती लडेको ठाउँमा गएर त ढुङ्गाले फाटेर ढुङ्गा निधारमा छिरेर अरे तलपट्टि लड्यो। तब लड्यो अनि कुदेर गयो दाउद,
र छेउमा खडा भए।
छेउमा खडा भयो त गोलियतको,
तिनले त्यसैको तरबार म्यानबाट थुतेर
गोलियतकै तलवार म्यानबाट थुतेर
त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए।
त्यसलाई खतम पारेर त्यसको टाउको काटिदिए रे। आमेन। आज तपाईले आफ्नो जीवनमा जस्तो देख्न चाहनुहुन्छ त्यस्तै तपाईँ बोल्नु पर्यो। जसरी दाउदले भने तेरो टाउको आज काट्छु, हातमा तलवार थियो र? थिएन। दाउद मर्न सक्थ्यो त्यहाँनिर, गोलियतले एकचोटि हान्दै भए सकिन्थ्यो दाउद, तलवारले काट्दै भए। तर दाउद डराएनन्। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, आज तपाईँको अवस्था जस्तो सुकै छ, हो तपाईँ अब कतै जान खोज्नु भएको छ, तपाईँसँग तपाईँ देश विदेश जानलाई भिसा एप्लाई गर्नुभएको छ, पैसा छैन अमेरिका जानलाई, पैसा छैन अस्ट्रेलिया जानलाई, तपाईँको बाटो केही छैन, तपाईँ जिरो लेभलमा हुनुहुन्छ, तपाईँको केही हुनै छैन, बिमारी गएकै छैन, 15-20 वर्ष भइसक्यो आएको, अब उसै भएर 40-45 वर्ष पनि भइसक्यो होला, तपाईँ समस्यामा अल्झेर बस्नुभएको छ होला। तर यदि तपाईँले आजदेखि जस्तो देख्न चाहनुहुन्छ त्यस्तै बोल्नु भएन, तपाईँको जीवनमा त्यस्तै हुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको जीवन परिवर्तन हुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँ माथिभन्दा माथि जानुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। परमेश्वरले तपाईँलाई कुनै कुराको घटी कमी हुन दिनुहुनेछ छैन येशूको नाममा। आमेन, आमेन। स्वर्गको आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले जस्तो देख्न चाहन्छ त्यस्तो बोल्नुहोस्। आज उत्तम कुराको अभाव हुने छैन, देख्न चाहनुहुन्छ बोल्नुहोस्। परमप्रभु मेरो गोठालो, कुनै कुराको घटी कमी हुँदैन भन्नुहोस्। साँच्चै नै त्यस्तै हुन्छ। मेरो बुढा यस्तो छ, मेरो बुढी यस्तो छ, त्यस्तै हुन्छ। बोले है त्यस्तै। मेरो छोरा कहिल्यै परिवर्तन नहुने भयो प्रभु, हुन्न पनि, किनभने तैँले आफ्नो मुखले दाबी गरिरहेको छस् अनि पुरा विश्वास गरेको, फेरि विश्वास गरेर हुन्न हुन्न त्यस्तो। एकजना अगमवक्ताले प्रोफेसी गर्नुभयो, सुन, परमेश्वरले तँलाई वर्ल्डमा रेकर्ड तोड्ने क्रिकेटर बनाउनुहुन्छ यीशुको नाउँमा। आमेन भन्यो। सुन्नुहोस् है, चर्को स्वरमा एकदम खतरा प्रोफेसी गर्ने उहाँ बेङ्गलोरमा। अनि उहाँको अनि त्यो केटी चाहिँ जानुभयो, त्यसपछि गएर क्रिकेट टिममा खेल्नुभयो, जिरोमा आउट। कमसेकम 1-2 रन त हाने हुन्थ्यो नि, जिरोमै आउट। फर्स्ट बलमा प्याट के हो आउट। फेरि सेकेन्डचोटिमा सेकेन्ड टिममा पनि त्यस्तै भयो, टिमलाई रिस उठ्यो, त जा त गतिले खेल्दिनँ साझ निकालिदियो टिमले। वर्ल्डमा रेकर्ड तोड्यो, रेकर्ड तोड्यो र तोडेन, जिन्दगी टेन्सन भयो भनेर निराश भएर अगमवक्ताले मेरो लागि अगमवक्ता गरेको अगमबानी गरेर बेकार गर्यो भएन भनेर निराश भएर कुना थन्किने ठाउँमा परमेश्वरको दासले बोलेको कुरा हो, कसरी पुरा हुन्न र?
म पनि हेर्छु, किनभने बाइबलले भन्छ मलाई कुनै उत्तम कुराको अभाव हुँदैन। बाइबलले भन्छ त विजेताभन्दा माथि छ, म पछि गएर हुन्छ हुन्न। फेरि ब्याकअप गर्यो टिममा, के के रिक्वेस्ट गर्यो, के के भयो, ब्याकअप गर्यो। त्यसपछि क्रिकेट खेल्न थाल्यो। खेल्दा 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 परमेश्वरले उसलाई यति धेरै रन हान्ने बनाउनु भयो, लास्टमा केटी मान्छे भएर पनि उसले वर्ल्डमै रेकर्ड तोडिदियो यीशु मसीहको सामर्थ्य नाममा। आमेन। आज बाइबलको वचन तपाईँले घोषणा गर्न थाल्नुभयो भने तपाईँको रेकर्ड तोडिनेछ यीशु मसीहको सामर्थ्य नाममा। तपाईँ पहिलो व्यक्ति बन्नुहुनेछ आफ्नो खानदानमा यीशु मसीहको सामर्थ्य नाममा। तपाईँ पहिलो एउटा आशिषको मूल बन्नुहुनेछ यीशु मसीहको सामर्थ्य नाममा। आमेन। स्वर्गको आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले निराश होइन क्या, बोलेको वचनलाई दाबी गर्ने हो। आमेन। जस्तो देख्न चाहन्छ त्यस्तो बोल्नुहोस्। दाउदले भन्छन् त्यत्रो समस्या आयो, मेरो जीवन बर्बाद होला भनेर भनेन। उनले भने हे परमेश्वर मेरो मुखबाट उल्टो पुल्टो कुरो निस्कला, त्यो कारणले मेरो मुखमा एउटा पाले राखिदिनुहोस्। भजनसङ्ग्रह 141 को 3तिर 2-3 तिर पढ्नु भने भेटाउनुहुन्छ, हे परमप्रभु मेरो मुखमा एउटा ओठमा एउटा पाले राख्नुहोस्। पाले। तपाईँको मुखमा नराम्रो नराम्रो कुराहरू निस्किन्छ भने आज ओठमा पाले राख्नुहोस्। बुझ्नुभयो? सुन्नुहोस् न एउटा कुरो, क्या मजा लाग्यो मलाई है त्यो कुरो सुन्दा त। हाम्रै दिदीबहिनी दाजुभाइ मेरो प्रिय मुटुको टुक्राहरू हुन् है, मलाई माया लाग्छ सबैको। अनि केही व्यक्तिहरूले भड्काइदिएछन् चर्च आउनलाई, हाम्रो चर्चमा आइरहने व्यक्तिहरूलाई भड्काइदिएछन् फलाना ढिस्कानु भनेर। अनि विषय पनि फेरि भड्केर जानुभएछ, त्यस्तै त्यस्तै भयो। अनि जस पवित्र आत्माको फायर मण्डल धेरै खसालेर बोल्ने क्या, डिडी फायर मिनिस्ट्रीको पास्टर त्यहाँ त त्यो चर्चको त आफ्नो जमिन पनि छैन, मरिसी गाड्ने ठाउँ छैन भनेर उल्टो पुल्टो कुरो भनेर भड्काइदिँदैछन्। अनि धेरैजना भड्केर पनि त्यस्तै त्यस्तै भयो। अनि अब भनौँ न नराम्रो नराम्रो कुराहरू पनि चल्ने, त्यो धेरै थुप्रै कुराहरू मैले सुने, मेरो कानमा पऱ्यो। मेरो कानमा परेपछि अलिकति मन दुख्यो हल्का, किनभने अब जे भने नि अब आफ्नो माया लाग्दो विश्वासीहरू चर्च छोड्यो नि यता त्यता भयो भने त अलिकति उनै हुन्छ, दायाँ बायाँ कुरो सुने अलिकति हुन्छ। म अलिक निराश भएँ। अनि ल बुढी म प्रेयर रुममा गएँ, अनि ल जानु भने म नि प्रेयर रुममा गएँ। प्रेयर रुममा गएर प्रभुलाई भने, प्रभु मैले त राम्रै गरिरहेको छु, कसैलाई नराम्रो भने होइन, कसैलाई नराम्रो गरे जस्तो लाग्दैन, आफ्नो हृदयले सकेसम्म सबैलाई दिने इच्छा त हुन्छ, तर आफ्नो हृदयले भेटेसम्म सबैको लागि मैले त अब आफ्नो तर्फबाट मैले गर्ने, म पास्टर दिनलाई थोरै बसिरहेको हो। पहिलो कुरो म पास्टर चाहिँ खास विश्वासीहरूलाई प्रेम गरेर सेवा गर्नलाई, उहाँहरूको लागि खटिन दिनरात प्रार्थना पनि गरिरहेको छु, जे मेरो काम मैले गरिरहेको छु। किन प्रभु यस्तो भनेको प्रभुले भन्नुभयो, तैँले शैतानको केही उखाड्दैछस्, तेरो जीवनबाट शैतान खतरा चिडिँदैछ, तँ सामर्थ्य रूपमा युज हुँदैछस् नि त, त्यो कारणले शैतानले यस्तो गरेको भन्नुभयो। त्यसपछि त मलाई हाँसो लाग्यो, 20 मिनटसम्म म हाँसेको हाँसेँ हाँसेको हाँसेँ, पेट दुखेर हैरान। बाहिर निस्केर पास्ने आमालाई पनि कङ्ग्रेचुलेसन भने उफ्रिए, पास्ने पनि अँ भने हो सही हो सही हो भने रमाइयो खुसी भइयो। त्यस्तो गऱ्यौँ। त्यहाँनिर मैले चाहेको भए शैतानले मेरो मुखबाट नराम्रो कुरा निकाल्न सक्थ्यो। प्रभु म तपाईँको सेवा गरिरहेको छु, यस्तो नराम्रो दोष मलाई किन आयो, म अब सेवा गर्दिनँ, अथवा मलाई युज हुनु छैन सामर्थ्य रूपमा भन्न सक्थेँ, अथवा चाहिँ ए म बेकार हो प्रभु, म त नालायक रहेछु, म अझै पनि सेवकाई गर्न नसक्ने, म त बेकार, त्यस्तो नराम्रो नराम्रो कुरा म मेरो जीवनबाट म त्यहाँनिर म बोल्न सक्थेँ क्या एउटा कुरो। तर प्रभुले मलाई त्यसको लागि खटाउनु भएको, किनभने मलाई थाहा नि त मैले कस्तो काम गर्दैछु भनेर, कुन तरिकाले म अगाडि बढ्दैछु, म इमान्दार छु कि छैन, म के कुरामा कमी छु मलाई थाहा छ। अनि मैले प्रभुलाई भन्छु, प्रभुले मलाई त्यसरी भन्छ, म रमाएँ, किनभने ममा कुनै घटी कमी म त ठिक ठाउँमा गरिरहेको छु, मेरो काम के हो मैले गर्नु पर्यो। फलानु विश्वासी ढिस्कानु विश्वासी भन्ने मेरो पहिलो कुरो त्यो काम पनि होइन। दोस्रो कुरो अर्को म एउटा न्युज पनि भनिदिन्छु सबैजनालाई, गाड्ने ठाउँ छैन, गाड्ने ठाउँ छैन, गाड्ने ठाउँ छैन भनेर भनिरहनु भएको छ। अब यत्रो यत्रो विश्वासीलाई लिएर बस्ने, युट्युब च्यानल यसरी चलाउने, अनि धेरैजनाले अब वचनहरू सुन्छ, कति आशिषित हुनुहुन्छ, अनि यत्र यत्र विश्वासीलाई डोराउनु, के मर्नलाई गाड्ने ठाउँ छैन होला त हामीसँग। त्यतिकै हामीले सेवकाई चलाए जस्तो, हावातालमा चलाए जस्तो हो र। एउटा कुरो म तपाईँलाई भनिदिन्छु, मर्नलाई गाड्ने ठाउँ नै प्रशस्तै छ, हामीसँग प्रशस्तै छ। अब बाहिरी चर्चको आउनुहुन्छ भने पनि हामी उहाँलाई पनि गाड्न तयार, किनभने अब हाम्रो प्रभुमै दिदीबहिनी दाजुभाइहरू पनि कसैले फाल्दैन भने हामी लगेर फाल्न तयार, नो प्रब्लम, त्यसमा केही टेन्सन छैन। तर एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, नेपाल हलिएला, सबै क्रिस्चियनहरू पछि हट्लान्, तर यो पास्टर दिलीपले चाहिँ आफ्नो सेवकाई कहिले बन्द गर्दैन। आमेन।
किनभने हामी यहाँ भाडा 2 वर्ष 3 वर्षको लागि आएको होइन। परमेश्वरले हामीलाई यो ठाउँमा चुनेर ल्याउनु भएको छ। 1-2 वर्ष 3-4 वर्षमा नाटक गर्नलाई होइन, लाइफ टाइम यो ठाउँमा बसेर मानिसहरूलाई बचाउनलाई र सेवा दिनलाई येशूको नाममा, आमेन। त्यो कारणले हामी त नाटक गर्ने चलन छैन। म पछि सेवा मेरो सन्तानले पनि जान्छ, आमेन। त्यो विश्वासमा हामी चलिरहन्छौँ। मैले भन्न खोजेको कुरा नेगेटिभ कुराहरू गरेर फलानु ढिस्कानु भनेर ए यो त्यो नचाहिने काम बोलेर आफ्नो जीवन बर्बाद बनाउन म चाहन्न। किनभने म जस्तो देख्न चाहन्छु त्यस्तै बोल्ने हो। तर मैले भने नि जमिन आउँदैछ, हामी निराश हुनु किन भने आउँदैन नि, साँच्चीकै आउँदैछ त, टेन्सनै छैन। स्वर्गको बाउले दिइसक्नुमा हामीलाई के टेन्सन भयो र? हाम्रो काम के हो गर्दै जाऊँ न, हाम्रो काम के हो घोषणा गर्ने गरौँ, हाम्रो काम के लिने लिऊँ, विश्वासलाई कमजोर नबनाउने नबनाऊँ, शङ्का नगरौँ। बाइबलले भन्छ तिमी यदि विश्वास गरेर यस समुद्रलाई के अरे यस पहाडलाई समुद्रमा खस भन्यो भने तिम्रो लागि त्यस्तै हुन्छ, तर शङ्का गर्न भएन, शङ्का नगरिकन, आमेन। त्यो कुरामा अडिएको अडिए कसरी हुन्न र? कसरी हुन्न? 100% हुन्छ। गरेको गरे, अडेको अडे, मेरो छोरी मेरो छोरा। अघि मैले भने नि तपाईँलाई, अघि मैले आराधना गर्ने बेला के हो, एउटा बच्चा मरेको थियो, घोषणाले के गर्यो? जीवित बनायो अरे क्या। गवाई सुन्दै थिएँ मैले, भने नि मैले तपाईँलाई ग्रुपमा सेयर गरिदिउँ न त्यो गवाई म आज, तपाईँ सुन्नुहोस्। मैले भन्न खोजेको कुरा, प्रभु जे पनि गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, तर तपाईँ बोल्न पऱ्यो। परमेश्वर मसँग हुनुहुन्छ क्या, मेरो जीवन एक दिन एक दिन न एक दिन त होला नि, अब हेरौँ न, होला नि होला नि होला नि होइन क्या, होला नि भनेको शङ्का हो, हुन्छ यो विश्वास हो, आमेन। अनि यही विश्वासको बोलीले तपाईँको जीवन बदल्ने हो। तपाईँ नराम्रो, अब हेर्नु न अब्राहमले कस्तो मिठो कुरा गरे बाटामा। अब परमेश्वरले भन्नुभयो तेरो इसाक छोरालाई मलाई बलि गरिदे, हुन्छ प्रभु। दाउरा सर रेडी गरेर टाकटुक नोकरलाई लिएर गए। त्यहाँ पुगेर नोकरलाई भने तिमीहरू यहीँ बसौ, म एकपल्ट ऊ पर गएर परमेश्वरलाई त्यो डाँडामा गएर आराधना दिएर फर्केर आउँछौँ। पहिलो कुरा आउँछौँ भने, आउँछु भनेनन्। आउँछौँ भने चाहिँ दुईजनै आउने कुरा हो, त्यहाँ बहुवचन युज भयो त्यहाँ। त्यो मात्रै भएन, अगाडि इसाकले सोधे बाउ अब होमबलीको लागि दाउराहरू त छन्, तर थुमा चाहिँ खै? अब्राहमले कस्तो देखेको थियो भन्दा परमेश्वरले जुटाउनुहुन्छ। अनि उसले भने परमप्रभुले नै थुमा जुटाउनुहुन्छ, आमेन। तपाईँले पढ्नु 22 अध्याय पढ्नु भने भेटाउनुहुन्छ, 7-8 तिर पढ्नु भने भेटाउनुहुन्छ यो कुरा, 5 देखि 8 पढ्नु भयो भने यो मैले भनेको कुरा भेटाउनुहुन्छ। यो भनेनन् कि इसाक तै होस् थुमा, सरी मेरो छोरा मलाई माफ गर्ने छोरा तै होस् थुमा भने त्यहाँ के भने स्वर्गमा पूरा विश्वास गरेर परमेश्वरले नै थुमाको व्यवस्था गर्नुहुनेछ। तपाईँले गएर हेर्नुभयो भने इसाकलाई यसरी छुरी ताकेर यसरी हान्ने बेलामा ट्याक्क स्वर्गदूत आएर चाहिँ रोक्छन् अनि एउटा थुमाको व्यवस्था त्यहाँ हुन्छ मेरो प्रियहरू, आमेन, हालेलुया। आज तपाईँको लागि परमेश्वरले एउटा व्यवस्था बनाएर राखिदिइसक्नु भएको छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको बिमारी कसरी हल गर्ने परमेश्वरले स्वर्गदूत खटाइसक्नु भएको छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको द्वारहरू खोल्न तपाईँको अघि अघि स्वर्गदूत पठाइसक्नु भएको छ येशू मसीहको सामर्थ्य नाममा, आमेन, हालेलुया, हालेलुया। त्यो कारणले जे देख्न चाहन्छ त्यो बोल्नुहोस् क्या। अब्राहमले सही कुरा बोले, त्यही नै भयो। परमेश्वरले नै थुमाको व्यवस्था गर्नुहुन्छ। तेरो टाउको अझ काट्छु, तलवारै छैन काट्यो। त्यो कारणले जस्तो देख्न चाहने त्यस्तै बोल्ने हो क्या। अनि मैले भने चाहिँ 2026 तपाईँको लागि हुन्छ येशूको नाममा, आमेन। कुनै उत्तम कुराको अभाव हुने छैन येशूको नाममा, आमेन।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर
सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।